दोहोरी गायक श्याम रानाले गण्डकी कोटिहोममा पुगेर भजन गाएरै तहल्का मच्चाए।
हरे हरे
श्याम राना पुग्दा कोटिहोममा थामी नसक्नुको भिड, श्यामको भजनमा ननाच्ने कोही भएनन्, यतिसम्मको रमाइलो भयो।
कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा। बचाउनु छ रीतिरिवाज, बचाउ धर्म संस्कार, बचाउ हाम्रो रीतिरिवाज, बचाउ धर्म संस्कार। कोटी होममा यज्ञमा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, फुपू पुसै, मामा माइजू सबैलाई कोटी नमस्कार। हे बचाउनु छ रीतिरिवाज, बचाउनु छ संस्कार, कोटी होममा आउने सबलाई कोटी नमस्कार। ए हरे हरे भुइँमा झरना हामीलाई रक्षा गर। आज त कोटी होममा यज्ञमा श्याम राना आउने अरे। हिजो अस्तिदेखि नै प्रचार गरेका थिए, टिकटकमा हालेका थिए, अझै 2081 पो भनेर मरेछन् तिनले त। 2082 वैशाखको 30 गते हो, तिनले त 81 भनेछन् भन्दै आउनु भएको छ। समय बितेको पत्तै नहुने रहेछ। हेर्नुहोस्, म त 81 नै छ होला जस्तो लागेको त 82 साल भइदिया रहेछ। सभ्य महायज्ञमा आउने अवसर जुटेको छ, खुसी लाग्यो। सदा दोहोरी गाइरहने, ए प्रतियोगिता कहाँ कहाँ 117 ठाउँ गएँ, कता कता देश विदेश पनि गएँ। यत्रो ठुलो के अरे महायज्ञमा के भनेर गीत आउने होला भनेर उहाँ राधिका हमालले ल है श्याम भाइ आउन पर्छ भनेर भन्नुभयो। लौ न म त के भनेर गाउने होला भनेको कस्तो हुने रहेछ के, बानी नपरेर होला नि। यत्रो गिदार हिँडे भजन कीर्तन गाउन त उहाँ स्वस्थानीमा एकामा त गाइरहेको गाउँतिर उहाँ स्याङ्जा चौकट हुँदाखेरि त यसरी स्टेजमा गाउने अवसर चाहिँ पहिलोचोटि हो। यो अवसरको लागि हाम्रो मानव सेवा फाउन्डेसनप्रति सम्मान छ र राधिका हमाल दिजूप्रति सम्मान छ, हाम्रो युसुफ भाइ यसै गरी केशव बाबुप्रति सम्मान छ, लगायत स्टेजमा रहनुहुने मेरो आदरणीय खड्का साहब यहाँप्रति सम्मान छ। कोषबहादुर खड्का यहाँप्रति सम्मान छ। र हामी पहिल्यैदेखि यसै हो, जहाँ जहाँ कार्यक्रम हुँदा पनि यसै भइरहन्थ्यौँ, आज पनि यसरी आउने अवसर मिलेको छ। र यता स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि हाम्रो शङ्कर भण्डारी दाजुप्रति सम्मान छ। गइसक्नु हो, ए उहाँले नि कति माया गर्नुहुन्छ। तनहुँतिर कार्यक्रम पर्दा उहाँ प्रमुख अतिथि, म प्रमुख गायकको रूपमा भइरहन्थ्यौँ। आज च्याट्ट उहाँकै अगाडि भजन गाम्ला भनेको त पालो आउँदाखेरि त उहाँ त गेट आउट भइसक्नु भएछ। ठिक छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र लगायत यतातिर हाम्रो दाजुहरूप्रति सम्मान, अतिथिहरू सबै माननीय ढोगनी पूजनीय व्यक्तित्वहरूप्रति सम्मान छ। हाम्रो दिनबन्धु पोखरेल दाजुप्रति सम्मान, उहाँले नै पहिल्यैबाट ल है कार्यक्रममा आउनुपर्छ श्याम राना, म त अस्ट्रेलिया जाने, म त आउन्न भनेको त आउँदा अस्ट्रेलिया पुगेर आउँदासम्म पनि कार्यक्रम रहेछ। जे होस् लेखेको हो कि यसरी भेट हुन लेखेको हो कि होइन त। ल यहाँहरू सबैलाई नचाउने कार्यक्रम छ। यता म्युजिसियन दाजुहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। के छ, खाजा खाइयो, प्रसाद खाइयो, ल है लिया खान भक्तजनहरूले यत्र यत्र स्याउ लिया छन्, च्याप्प खाने है, भोकै नबस्ने। ल ठिक छ। यतातिर टेक्निसियन मित्रप्रति पनि सम्मान छ, लगायत स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीप्रति पनि सम्मान। उहाँ गेटबाट ए जो अतिथि आए पनि, श्याम राना आए पनि त्यहीँ, शङ्कर भण्डारी आए पनि त्यहीँ, हाम्रो काफ्ले बा आए पनि त्यहीँ जाने हाम्रो पञ्चेबाजा समूहका दिदीबहिनी दाजुहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। गेटबाट टुल्टु घुर्लुङ झ्याइँ गरेर रेलै सलल गराउँदै ल्याउनु भएको यहाँप्रति सम्मान। लगायत टाढाको बाटो नभनिकन, हिलो र धुलो नभनिकन आज त कोटी होम महायज्ञमा श्याम राना आउने अरे। हिजो अस्तिदेखि नै प्रचार गरेका थिए, टिकटकमा हालेका थिए, अझै 2081 पो भनेर मरेछन् तिनले त 2082 वैशाखको 30 गते हो, तिनले त 81 भनेछन् भन्दै आउनु भएको छ। समय बितेको पत्तै नहुने रहेछ। हेर्नुहोस्, मैले त 81 नै छ होला जस्तो लागेको त 82 साल भइदिया रहेछ। कता कता ए भरे जिन्दगी त हेर आधा गइदिया, अझै थाहै छैन यस्तो छ त नि। करी मैले कहाँ लान्छ थाहा छैन, जहाँ लगे पनि यो दुःख गएको छैन। ठिक छ, कोही बात नै। र आज यसरी आउने अवसर मिलेको छ, सबैप्रति सम्मान छ। हाम्रो पोखराका हाम्रो बुनु गुरुङ दिदीको समूह पनि आउनु भएको छ। उता एयरपोर्टतिरबाट हाम्रो विष्णु खत्रीको ठुल्बा मलाई उहाँ गेटैमा भेट्ने बित्तिकै चटक्क ए श्याम राणालाई मैले बधाई दिन्छु भने यसरी दिनुभएको छ। धेरै त छैन होला, 10वटा त छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छन् सबैप्रति सम्मान। अब मेरो पालो यहाँलाई नचाउने, सबैजना नाचेर साथ दिनुहोला। यता मिडियाकर्मीप्रति पनि सम्मान, विभिन्न मिडियाबाट आउनु भएको छ पोखरामा, यसै यसै छन् मिडिया, जे होस् सबै सम्पूर्ण मिडियाकर्मीप्रति पनि सम्मान छ। राम्रो गरेर खिचिदिनु होला चिडिक्क। आज पहिलोचोटि त होइन, दोहोरोचोटि हो यो दुबोको माला लगाएको, पहिलोचोटि बेहुला हुँदा हो, दोहोरोचोटि आज हो। हेर्नु त, यो दुबोको माला लाउने पनि एउटा सौभाग्यको यहाँ लेखेर आउन पर्दो रहेछ। आज लेखेर आएको छु, खुसी लागेको छ। राम्रोसँग चिडिक्क फोटो खिचिदिनु होला, भिडियो बनाइदिनु होला। यो भिडियोले हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरू, हाम्रो सनातनी हिन्दू जोगाउन पर्छ, धर्म जोगाउन पर्छ भनेर अगाडि बढ्नुहुने सबैप्रति सम्मान छ। र आज यसरी आउने अवसर मिलेको छ। अझै जेठको 27-28 सम्म छ। ए श्याम राणा त गएछ त्यहाँ, म पनि किन नजाने भनेर भोलि पर्सि निकोर्सी काने कोर्सी ए धेरै नै छ दिन। अझै सबैजना आउन सक्नुहुनेछ, दान पुण्य गर्न सक्नुहुनेछ, धर्म कमाउन सक्नुहुनेछ है त। ल सबैजना आउनु है। ल अब मैले त्यहाँ घन्टी बज्यो ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा। र नलिनु है फेरि, म त छुटाउने जाल फेरि जान्दिनँ, फेरि लाउने जाल त जाने, छुटाउने जान्दिनँ माया जाल त फेरि। ल यही भाकामा गाम दुईटा टुक्का बज्यो ठाउँ ठाउँमा हो कि होइन? कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 कोटी होमकै नाउँमा घन्टी बज्यो, कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा। यति राम्रा राम्रा भक्तजनहरूको अगाडि यसरी गीत गाउन पाउँदाखेरि त यो मन मेरो ए प्रफुल्ल छ अति, कहाँ गौ शिव पार्वती, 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 प्रफुल्ल छ आपद पर्दा हामीलाई रक्षा गर, ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर, ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर, ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर, भुइँमा झरना। आज मेरो प्रस्तुति कस्तो लाग्यो? राम्रो लाग्नेले ताली भन्नै पर्दैन, सबैलाई बाई बाई है त।
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ बहुचर्चित राष्ट्रिय कलाकार आदरणीय श्याम राणाज्यू। जस
हजुर ए आयो ल ल के छ पोखरेलको हालखबर? ओहो नि मेरो दिदीबहिनी दाजुभाइ तथा मेरो मामा माइजू, ओहो ल ढौ दिए हो ईश्वर भगवानको नाउँमा। ल अह नि भजन सुन्न आउनुको स्याउराना आउँछ भनेर हो नि त। ल ठिक छ, पक्कै पनि आज नचाउने जिम्मा मेरो छ, नाच्ने जिम्मा तपाईँहरूको है त। ल यतातिर के छ अब? ओहो चिटिक्क परेर बुरुस गरेर त्यो थोते दाँत पनि कति टिलिक्क टल्काएर आउनु भएको रहेछ नि। ल कोही बात नै, अच्छा लेकिन बच्चैदेखि भजन कीर्तनमा गएको नाचेको हो, आज पनि यति राम्रो ठाउँमा आउने अवसर मिलेको छ, पक्कै पनि नाच्नुहुनेछ। ए यो बर्खाको बेला के को महायज्ञ लाउनु भयो होला नि, बरै मानव सेवा आश्रमले जम्मै पानी आएर लथर पथर हुने भयो के अरे भनेको त हेर्नु त यत्रो भवन गरे रहेछन्, पानी आए पनि घाम लाए पनि कोही बात नै, यस्तो रहेछ नि त। ए भरे चौरा होला, कसको खेत बिगारेका छन् लौन भनेको त यस्तो भव्य गराएर हो नि। ल यो पो हो त स्वर्ग होइन त। ल ठिक छ, सदा उता मेला महोत्सवतिर, कहिले टिकटकतिर, कहिले युट्युबतिर देखेको श्याम राना यही हो। आज पहिलोचोटि यति राम्रो भव्य अनि सभ्य महायज्ञमा आउने अवसर जुटेको छ, खुसी लाग्यो। सदा दोहोरी गाइरहने, ए प्रतियोगिता कहाँ कहाँ 117 ठाउँ गएँ, कता कता देश विदेश पनि गएँ। यत्रो ठुलो महायज्ञमा के भनेर गिदाउने होला भनेर उहाँ राधिका हमालले ल है श्याम भाइ आउन पर्छ भनेर भन्नुभयो। लौ न म त के भनेर गाउने होला भनेको कस्तो हुने रहेछ के, बानी नपरेर होला नि। यत्रो गिदार हिँडे भजन कीर्तन गाउन त उहाँ स्वस्थानीमा एकामा त गाइरहेको गाउँतिर उहाँ स्याङ्जा चौकट हुँदाखेरि त यसरी स्टेजमा गाउने अवसर चाहिँ पहिलोचोटि हो। यो अवसरको लागि हाम्रो मानव सेवा फाउन्डेसनप्रति सम्मान छ र राधिका हमाल दिजूप्रति नि सम्मान छ, हाम्रो युसुफ भाइ यसै गरी केशव बाबुप्रति नि सम्मान छ, लगायत स्टेजमा रहनुहुने मेरो आदरणीय खड्का साहब यहाँप्रति नि सम्मान छ। के नाम खड्का साहबको? कोषबहादुर खड्का यहाँप्रति नि सम्मान छ। र हामी पहिल्यैदेखि यसै हो, जहाँ जहाँ कार्यक्रम हुँदा पनि यसै भइरहन्थ्यौँ, आज पनि यसरी आउने अवसर मिलेको छ। र यता स्टेजमा रहनुहुने आजको प्रमुख अतिथि हाम्रो शङ्कर भण्डारी दाजुप्रति नि सम्मान छ। गइसक्नु हो, ए उहाँले नि कति माया गर्नुहुन्छ। तनहुँतिर कार्यक्रम पर्दा उहाँ प्रमुख अतिथि, म प्रमुख गायकको रूपमा भइरहन्थ्यौँ। आज च्याट्ट उहाँकै अगाडि भजन गाम्ला भनेको त पालो आउँदाखेरि त उहाँ त गेट आउट भइसक्नु भएछ। ठिक छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यतातिर हाम्रो दाजुहरूप्रति पनि सम्मान, अतिथिहरू सबै माननीय ढोगनी पूजनीय व्यक्तित्वहरूप्रति पनि सम्मान छ। हाम्रो दिनबन्धु पोखरेल दाजुप्रति पनि सम्मान, उहाँले नै पहिल्यैबाट ल है कार्यक्रममा आउनुपर्छ स्याउराना, म त अस्ट्रेलिया जाने, म त आउन्न भनेको त आउँदा अस्ट्रेलिया पुगेर आउँदासम्म पनि कार्यक्रम रहेछ। जे होस् लेखेको हो कि यसरी भेट हुन लेखेको हो कि होइन त। ल यहाँहरू सबैलाई नचाउने कार्यक्रम छ। यता म्युजिसियन दाजुहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। के छ, खाजा खाइयो, प्रसाद खाइयो, ल है लिया खान भक्तजनहरूले यत्र यत्र स्याउ लिया छन्, च्याप्प खाने है, भोकै नबस्ने। ल ठिक छ, यतातिर टेक्निसियन मित्रप्रति पनि सम्मान छ, लगायत स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीप्रति पनि सम्मान। उहाँ गेटबाट ए जो अतिथि आए पनि, श्याम राना आए पनि त्यहीँ, शङ्कर भण्डारी आए पनि त्यहीँ, हाम्रो काफ्ले बा आए पनि त्यहीँ जाने हाम्रो पञ्चेबाजा समूहका दिदीबहिनी दाजुहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। गेटबाट टुल्टु घुर्लुङ झ्याइँ गरेर रेलै सलल गराउँदै ल्याउनु भएको यहाँहरूप्रति पनि सम्मान। लगायत टाढाको बाटो नभनिकन, हिलो र धुलो नभनिकन आज त कोटिहोममा यज्ञमा श्याम राना आउने अरे, हिजो अस्तिदेखि नै प्रचार गरेका थिए, टिकटकमा हालेका थिए, अझै 2081 पो भनेर मरेछन् तिनले त 2082 वैशाखको 30 गते हो, तिनले त 81 भनेछन् भन्दै आउनु भएको छ। समय बितेको पत्तै नहुने रहेछ। हेर्नुहोस्, मैले त 81 नै छ होला जस्तो लागेको त 82 साल भइदिया रहेछ। कता कता ए भरे जिन्दगी त हेर आधा गइदिया, अझै थाहै छैन यस्तो छ त नि। करी मैले कहाँ लान्छ थाहा छैन, जहाँ लगे पनि यो दुःख गएको छैन, ठिक छ, कोही बात नै। र आज यसरी आउने अवसर मिलेको छ, सबैप्रति सम्मान छ। हाम्रो पोखराका हाम्रो बुनु गुरुङ दिदीको समूह पनि आउनु भएको छ। उता एयरपोर्टतिरबाट हाम्रो विष्णु खत्रीको ठुल्बा मलाई उहाँ गेटैमा भेट्ने बित्तिकै चटक्क ए श्याम राणालाई मैले बधाई दिन्छु भने यसरी दिनुभएको छ। धेरै त छैन होला, 10वटा त छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छौँ सबैप्रति सम्मान। अब मेरो पालो यहाँलाई नचाउने, सबैजना नाचेर साथ दिनुहोला। यता मिडियाकर्मीप्रति सम्मान, विभिन्न मिडियाबाट आउनु भएको छ। पोखरामा यसै यसै छन् मिडिया, जे होस् सबै सम्पूर्ण मिडियाकर्मीप्रति सम्मान छ। राम्रो गरेर खिचिदिनु होला चिडिक्क। आज पहिलोचोटि त होइन, दोहोरोचोटि हो यो दुबोको माला लगाएको, पहिलोचोटि बेहुला हुँदा हो, दोहोरोचोटि आज हो। हेर्नु त, यो दुबोको माला लाउने पनि एउटा सौभाग्यको यहाँ लेखेर आउन पर्दो रहेछ। आज लेखेर आएको छु, खुसी लागेको छ। राम्रोसँग चिडिक्क फोटो खिचिदिनु होला, भिडियो बनाइदिनु होला। यो भिडियो हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरू, हाम्रो सनातनी हिन्दू जोगाउन पर्छ, धर्म जोगाउन पर्छ भनेर अगाडि बढ्नुहुने सबैप्रति सम्मान छ। र आज यसरी आउने अवसर मिलेको छ। अझै जेठको 27-28 सम्म छ। ए श्याम राणा त गएछ त्यहाँ, म पनि किन नजाने भनेर भोलि पर्सि निकोर्सी काने कोर्सी ए धेरै नै छ दिन। अझै सबैजना आउन सक्नुहुनेछ, दान पुण्य गर्न सक्नुहुनेछ, धर्म कमाउन सक्नुहुनेछ है त। ल सबैजना आउनु है। ल अब मैले त्यहाँ दिएको च्याट्ट छ हो, त्यो ट्याक्क बटाइदिनु दबाइदिनु होला। त्यही हो, नमोरम नभागम। यति आपत परेछ भनेदेखि श्यामको नाम जपम, हरिको नाम जपम, कोटिहोममा आएर मन प्रफुल्ल बनाम होइन। ल आफूले सकेको दान दिने, नसके आएर कथा सुनेर ए यस्तो रहेछ जिन्दगी, किन हार खाने नि मैले भन्ने है। अगाडि बढ्न, धेरै अगाडि बढ्न छ हामी। र यता गेटभन्दा बाहिर को त्यहाँ उभिने फेर छाता ओढेर लौ न, भित्रै नआएर हेरो त हसरलतै भिजेर बस्ने, यत्रो छानो बनाएको तिमीहरूको लागि होइन। ल ठिक छ, ओके, भित्रै आउनु होला। यहाँ सबैप्रति सम्मान। यतातिर हाम्रो मामा पुसाइँको ग्रुप पनि हुनुहुन्छ, प्रति सम्मान छ। ल रमाइलो भएको छ, ल ठिक छ, कोही बात नै। र यति बेला भने म सानो छँदाखेरि भजन कीर्तनमा बेसरी रुचि हुने, अझै भजन गाउँदा लाउँछ अझै मलाई त। देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा। र नलिनु है फेरि, म त छुटाउने जाल फेरि जान्दिनँ, फेरि लाउने जाल त जाने, छुटाउने जान्दिनँ माया जाल त फेरि। ल यही भाकामा गाम दुईटा टुक्का तिनटा टुक्का, त्यसपछि अर्कोमा गाउँछु। र यता के छ हाम्रो सुरक्षाकर्मी दाजुहरू च्याट्ट आज श्याम राणा आउने, यति हिट कलाकार आउँदा कतै केही होला भनेर सुरक्षाको लागि हुनुहुन्छ हाम्रो दाजुभाइ, यहाँप्रति सम्मान छ। लाउरेलाई लाउरे सलाम, हसब सुरक्षा कडा हुन पर्यो सब है त। ल है, ओके, कोही बात नै। ल है आऊ आहा नि, ल यता पछाडिबाट पनि ल। स्वर त रमितै हो मेरो त, हो यस्तो सनाई स्वर छ, अलि सनाइमा नि गाम्ला भनिएको छु, समय मिल्यो भने। ल यी पानी ल्याउनुहोस् त, यी के गर्ने अब, यति खरिएर यति गाउँदा नि खरियो, रातभरि रौस खा होला आखिर, त्यहाँ खरिएर पानी खाएको छ भन्नुभयो होला। होइन मलाई त्यस्तो छैन। उहाँ गुल्मी चन्द्रकोटबाट बिहान चा खाएर हिँडे काम, अहिले यहाँ आउँछु, यहाँहरूको मायाले यहाँसम्म आउनु पायो। कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, हो कि होइन? कोटी होमकै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 यसरी गीत गाउन पाउँदाखेरि त यो मन मेरो हे प्रफुल्ल छ ती कहाँ गौ शिव पार्वती, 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 प्रफुल्ल छ ती कहाँ गौ पार्वती, प्रफुल्ल छ ती कहाँ गौ शिव पार्वती, प्रफुल्ल छ ती कहाँ गौ शिव पार्वती, पार्वती कहाँ आती कहाँ गौ शिव पार्वती, प्रफुल्ल छ कहाँ गौ शिव पार्वती, प्रफुल्ल छ कहाँ गौ शिव पार्वती, प्रफुल्ल छ कहाँ गौ शिव पार्वती।
प्रफुल्ल छाती कहाँ शिव पार्वती, प्रफुल्ल छाती कहाँ शिव पार्वती, प्रफुल्ल छाती कहाँ शिव पार्वती, प्रफुल्ल छाती शिव पार्वती, प्रफुल्ल छाती शिव पार्वती, प्रफुल्ल छाती शिव
हरि हरि बोल हरि बोल, शाबा शाबा नाच। हे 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 हरि। ओके ल, पार्वती त आउनु हो, खै त शिवजी कहाँ गौ शिव पार्वती भनेको शिव कता फेरि अर्कै गोमा बर्मानलाई फकाउन गयो क्या फेरि। ल ठिक छ, यहाँहरू सबैप्रति सम्मान छ, नाचेर साथ दिइरहनु भएको छ। के छ मेरो बुनाजी, सन्चै छ? ल ल ठिक छ, भेट्ने अवसर पायो, यहाँप्रति सम्मान। को को आउनु छ? ठिक छ, कोही बात नै। यो सबै कोटिहोमको एउटा आशीर्वादले भेट्ने अवसर मिलेको छ। र अहिले भने तिनवटा टुक्का फेरि अर्को गाउँछु है। आए हरे हरे भुइँमा झरना, अहिले फेरि साइले होला फेरि। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन।
ए हरि
भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन।
ए हरि हरि
भुइँमा झरना
आपद पर्दा
हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपत पर्दा हामीलाई रक्षा गरन। हो कि होइन?
ए हरि हरि भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि हरि भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। ए हरि हरि भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गर्न। हरि आपद पर्दा हामीलाई रक्षा गर्न। हरि हरि आपद पर्दा हामीलाई रक्षा गर्न।
बचाउनु छ रीतिरिवाज, बचाउ धर्म संस्कार, बचाउ हाम्रो रीतिरिवाज, बचाउ धर्म संस्कार। कोटिहोममा यज्ञमा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, फुपू पुसै, मामा माइजू सबैलाई कोटी नमस्कार। हे बचाउनु छ रीतिरिवाज, बचाउनु छ संस्कार, कोटिहोममा आउने सबलाई कोटी नमस्कार। ए हरे हरे भुइँमा झरना, पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे यही भूमिमा ज्ञान बटुले ऋषि मुनिले, हो कि होइन? पहिला पहिला वेदव्यास यहीँ, रामायण सिक्ने यहीँ, जम्मै जम्मै उहाँ नेपाल त तपोभूमि हो, पवित्र भूमि हो भनेर कति गुणगान सुनिन्थ्यो। अन्त यही भूमिमा ज्ञान आर्जन गरे ऋषि मुनिले, तहस नहस पारे अहिले शिशी मुनिले। यही भूमिमा ज्ञान बटुले ऋषि मुनिले, तहस नहस पारे अहिले शिशी मुनिले। ए हरे हरे हैमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। हो कि होइन? श्याम राणाको प्रस्तुतिलाई मन परे यताबाट यताबाट ताली बजाम है, खै त ताली। श्याम राणाको प्रस्तुति मन परे ताली बजाम है। आफ्नो देश आफै बनाम, आफै सुरक्षा गरम, अन्त नजाम है, हो कि होइन? मन परेमा ताली बजाम है, आफ्नो देशलाई आफै बनाम, अन्त नजाम है। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। ए हरे हरे भुइँमा झरना, आपद पर्दा हामीलाई रक्षा गरन। आपद पर्दा हामीलाई रक्षा गरन। आपद पर्दा हामीलाई रक्षा गरन। श्री गण्डकीमा कोटिहोममा यज्ञ के सम्पूर्ण आयोजक टोलीहरू के, श्री मानव सेवा फाउन्डेसन के, सम्पूर्ण भक्तजनहरू के, सम्पूर्ण कलाकारहरू के, सम्पूर्ण क्यामेराम्यानहरू के, सम्पूर्ण व्यवस्थापन समितिहरू के, सम्पूर्ण पोखरावासीहरू के, सम्पूर्ण धरतीवासीहरू के। ल जय भइसक्यो, सबैको जय भयो, अब म गए भयो, हो कि होइन?